सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अहिले व्यस्तता केमा छ?
हामी आर्थिक वर्ष 80-81 को पहिलो चौमासिकमा रहेका छौँ र यो चौमासिकमा हामीले मन्त्रालयलाई प्राप्त बजेट तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी कार्यक्रम सञ्चालन मार्गदर्शन भर्खरै स्वीकृत गरिसकेका छौँ र केही नयाँ कार्यक्रमले खोज्ने विभिन्न किसिमका निर्देशिका कार्यविधिहरू निर्माण गरिरहेको अवस्था छ र सँगै हाल अहिले विभिन्न जिल्लामा गत आवामा भएका स्वास्थ्य सम्बन्धी वार्षिक कार्यक्रमहरूको समीक्षा भइरहेको छ र त्यसमा निर्देशन गर्ने, समन्वय गर्ने र यी कार्यविधि निर्देशिकाहरू बनाउने गरी मन्त्रालय हाल अगाडि बढिरहेको छ।
गत आर्थिक वर्षमा तपाईहरूले के कति प्रगति उपलब्धिहरू हासिल गर्न सक्नुभयो त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
हामीले गत वर्षमा हामीले प्राप्त वार्षिक बजेट तथा कार्यक्रममा रहेर हामीले अधिकांश कार्य सम्पादन गऱ्यौँ। यद्यपि हामीले कार्य सम्पादन गर्दै गर्दा देशको आर्थिक सङ्कट अवस्था, नेपाल सरकारको अर्थ मन्त्रालयको परिपत्र, प्रदेश सरकारको अर्थ मन्त्रालयको परिपत्र र बीचमा परेका विभिन्न किसिमका चुनावहरूले गर्दाखेरि का बावजुद पनि हामीले धेरै कार्यहरू सम्पादन गरेका छौँ र हामीलाई विनियोजित बजेटको करिबन 63% हामीले वित्तीय प्रगति प्राप्त गरेका छौँ र हामीले विभिन्न क्षेत्रहरूमा महत्त्वपूर्ण उपलब्धि समेत हासिल गरेका छौँ। यस क्रममा हामीले भीम अस्पतालमा सिटी स्क्यान सेवा सुरुवात भएको छ। राप्ती प्रादेशिक अस्पतालमा पिडियाट्रिक भवन निर्माण सम्पन्न भएको छ। त्यसै गरी बर्दिया अस्पतालमा भवन निर्माण, अस्पतालको क्वार्टर भवन निर्माण सम्पन्न भएको छ भने केही हामीसँग रहेका क्रमागत आयोजनाहरूको निर्माण कार्य अगाडि बढिरहेको छ र समग्रतामा हामीले स्वास्थ्य सेवालाई विशिष्टीकृत गराउने, आम नागरिकको गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गराउने विभिन्न कार्यहरूमा हामीले उपलब्धि प्राप्त गरेका छौँ।
जुन लक्ष्य उद्देश्य लिएर मन्त्रालयको स्थापना गरिएको थियो त्यो लक्ष्य उपलब्धि हासिल गरेको अवस्था हो कि होइन, के मान्नु भएको छ?
बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले। प्रदेश सरकार कार्य सम्पादन कार्यविभाजन नियमावली 2078 अनुसार यस प्रदेशमा विक्रम सम्वत 2078 साल वैशाख 6 गते स्वास्थ्य विषय हेर्ने छुट्टै मन्त्रालय स्थापना भएको थियो। सम्भवतः त्यो नेपालमै सबैभन्दा पहिलो सब नेसनल स्टाटसमा स्वास्थ्य सम्बन्धी विषय हेर्ने मन्त्रालय स्थापना गर्ने यस प्रदेशको अवसरको रूपमा रहेको छ र हामीलाई प्राप्त TOR, हाम्रो कार्यशर्त, कार्यक्षेत्र, रणनीति, नीति र संविधानले प्रदेशका स्वास्थ्य सम्बन्धी एकल अधिकार र प्रदेशले निभाउनु पर्ने साझा अधिकार र साझा अधिकारका कार्यक्षेत्र र विषय वस्तुहरूको सन्दर्भमा मन्त्रालय मनज्ञ जानकार गम्भीर छ र त्यसरी प्रदान गरिएका तोकिएका कार्यक्षेत्रहरूमा रहेर लक्ष्य प्राप्ति गर्ने सिलसिलामा, दिगो विकासको लक्ष्यलाई प्राप्ति गर्ने सिलसिलामा, 15औं पञ्चवर्षीय योजनाले तोकेका लक्ष्य प्राप्ति गर्ने सिलसिलामा, प्रदेशको पहिलो आवधिक योजनाले तोकेका लक्ष्य प्राप्ति गर्ने सिलसिलामा यस मन्त्रालय अगाडि बढेको छ। यस मन्त्रालय अन्तर्गत 4वटा निर्देशनालय, 13वटा प्रादेशिक अस्पताल, 13वटा आयुर्वेद चिकित्सालय एवं स्वास्थ्य केन्द्र र 12वटा स्वास्थ्य कार्यालय मार्फत 43वटा मन्त्रालय सहितका निकायका मार्फत हामीले वार्षिक कार्यक्रमहरू गरिराखेका छौँ र यस सन्दर्भमा हामीले ती तोकिएका रणनीति, नीति र आवधिक योजनामा रहेर वार्षिक कार्यक्रम मार्फत हामीले ती लक्ष्य प्राप्ति गर्ने सिलसिलामा अगाडि बढेका छौँ। यद्यपि ती लक्ष्य भनेका 100% प्राप्त गर्न सकिने खालका लक्ष्य पनि हुँदैनन्। हामीले त्यसलाई क्रमिकताका आधारमा, आवधिकताका आधारमा, हामीलाई तोकिएका जुन जिम्मेवारीका आधारमा, हामीलाई प्राप्त बजेट तथा कार्यक्रमको आधारमा, हाम्रो संरचनागत क्षमता, जनशक्ति, सिप प्रविधिको आधारमा हामी ती लक्ष्यलाई प्राप्त गर्ने सिलसिलामा अग्रगमनमै छौँ।
काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू मन्त्रालयका लागि के रहेका छन्?
त्यस्तो गम्भीर किसिमको चुनौती समस्या केही छैन। प्रक्रियागत रूपमा हामीले नेपालको संविधान जारी भइसकेपछि तीन तहको सरकार र तीन तहको सरकार पनि एउटै मालामा रहेर जुन हामी सहकार्य, सहअस्तित्व र समन्वय भन्छौँ, यी तीनवटा टुल्सका आधारमा हामीले आफूभन्दा हामीभन्दा तलको रहेको जुन स्थानीय सरकार भन्छौँ, जसलाई हामी जनताको प्रत्यक्ष सरकार भन्छौँ, र हामीभन्दा माथिल्लो रहेको चाहिँ केन्द्रीय सरकार, यी तिनै तहका सरकारसँग प्रदेश सरकार बिचमा बसेर हामी यसलाई बफरिङ गभर्मेन्ट भन्न पनि रुचाउँछौँ। हामी दुई तहको सरकारका बिचमा रहेर मध्यस्थताकर्ता गर्ने काम गरिरहेका छौँ र यसमा त्यस्तो ठुलो समस्या छैन। यद्यपि हामी देशमा सङ्घीयता हासिल भइसकेपछि हामी राजनीतिक सङ्घीयताको स्वरूप यो चाहिँ सेकेन्ड इनिङ्समा छौँ भन्छौँ, हामी सेकेन्ड इनिङ्समा छौँ। हामीले दोस्रो संविधान सभा पश्चात जुन संविधान जारी भयो, सङ्घीयता पश्चात हामीले चाहिँ यो दोस्रोचोटि प्रदेश सरकार चुनिएर आयो, यानि कि चुनाव भयो। यसरी काम गरिरहँदाखेरि जुन राजनीतिक सङ्घीयता, वित्तीय सङ्घीयता भयो, समायोजनले कर्मचारी सङ्घीयताका कुरा पनि गर्यौँ। यद्यपि यी सबै सरकार चलाउने स्थायी सरकारको रूपमा रहेको कर्मचारीको समयमै जनशक्तिको पदपूर्ति हुन नसक्दाखेरि केही समस्या चाहिँ आइपरेको थियो। यद्यपि त्यो हाल आएर प्रदेशको लोकसेवा आयोग सक्रिय रूपमा सञ्चालनमा रहेकोले केही पाँचौँका पदहरू हाम्रा पदपूर्ति भइरहेका छन् भने अब सो पदपूर्ति पश्चात हामीलाई त्यस्तो ठुलो समस्या नआउने हामी ठान्दछौँ। र भर्खरै प्रदेश सरकारले जुन प्रदेशको निजामती ऐन पनि हाम्रो संसदबाट पास गरिसकेको छ र यी सबै कुराहरू भइराख्दाखेरि हामीलाई त्यस्तो ठुलो समस्या चुनौती छ जस्तो चाहिँ मलाई लाग्दैन।
समन्वय सहकार्य पनि तपाईहरूले गर्नुपर्छ। यो समन्वय सहकार्यको पाटो कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ?
हामी त प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेका छौँ भन्छौँ। जनताको नजरमा, सामाजिक क्षेत्रको नजरमा, सरकारवालाको नजरमा पनि पक्का पनि हामीले चाहिँ राम्रो समन्वय गरेका छौँ जस्तो लाग्छ। हामीले जसरी कोभिड-19 को बेलामा भनौँ, कपिलवस्तुमा भएको झाडा पखालाको अवस्थामा, बाँकेमा भएको दादुरा प्रकोपको अवस्थामा र यसरी विभिन्न गत साल हामी डेङ्गुको जुन महामारी देख्यौँ ती अवस्थामा समेत हामीले सबै किसिमका सरकारसँग समन्वय गरेर अगाडि बढेकै छौँ।
भावी सोच योजना के रहन्छ मन्त्रालयको, कसरी अगाडि बढ्छ भविष्यमा हाम्रो मन्त्रालय?
भावी सोच योजना त हामीलाई प्राप्त आवधिक योजनाको लक्ष्य, हाम्रो स्वास्थ्य नीति 2076 र त्यसमा आधारित रहेर हामीले निर्माण गरिरहेको रणनीति, त्यसै गरी हामीलाई संविधानमै तोकिएको TOR अनुसार नै हामी अगाडि बढेका छौँ। र प्रधानतः हामीले चाहिँ जुन हामी युनिभर्सल हेल्थ केयर कभरेज भन्छौँ, स्वास्थ्यमा सर्वव्यापी पहुँच, स्वास्थ्यको सेवाबाट कोही पनि वञ्चित हुन नपरोस्, कसैले अकालमै जीव ज्यान गुमाउन नपरोस्, स्वास्थ्य सेवा प्राप्त गर्ने सिलसिलामा कसैको घरबारै बेचेर एकदमै गरिबीको रेखा मुनि जान नपरोस् भन्ने हिसाबले हाम्रो स्वास्थ्य प्रणालीलाई हामी उत्थानशील बनाउने, विपदमा समेत काम गर्न सक्ने गरी हामी चाहिँ विपद उत्थानशील स्वास्थ्य प्रणाली बनाउने, हाम्रो स्वास्थ्य प्रणालीमा नवीनतम ज्ञान, सिप र प्रविधिलाई भित्र्याएर हामीले हाम्रा नागरिकहरूको औसत जीवन आयुलाई अगाडि बढाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
जानकारी र समय दिनुभयो, धन्यवाद सर।
यहाँलाई पनि यो छोटो मिठो भेटघाट र मन्त्रालयको समष्टिगत अवस्थाको बारेमा जानकारी गराउने प्लेटफर्म प्रदान गर्नुभएकोमा यहाँको मिडिया हाउसप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।